काठमाडौँ समाखुसीमा तपाईँको घर छ, परिवार छ, श्रीमान हुनुहुन्छ र पनि तपाईँ एक्लिनु भएको छ। यो अवस्था कसरी आयो?
विदेश जान्छु भने जानु पनि भयो होइन।
आज त्यो घरबार विहीनै भएर यहाँ एउटा शरणमा बस्नु भएको छ, यो अवस्था चाहिँ कसरी आयो?
यो अवस्था चाहिँ अब त्यही हो होइन, आर्थिक हो, किनकि म एक्लो नारी परेँ, सहयोग आएन उहाँबाट। अब खोजी पडताली गर्दा अब यहाँ छ भन्ने त्यो फोन उठ्दैन। हुँदो रहेछ।
उहाँको शुभ नाम भनिदिनुहोस् न दर्शकवृन्दलाई।
उसको नाम नवराज कार्की। फोन गर्दा कहिले उर्लाबारी, कहिले नेपालगञ्ज, अब भोलि दार्जिलिङ जाँदैछु, भरे इन्डिया जान्छु भनेर भन्नुहुन्छ। तर म फोनमा पनि यति कुरा गर्नै नसक्ने अवस्थामा थिएँ।
नमस्कार दर्शकवृन्द, के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? तपाईँ सम्पूर्ण जो जहाँ जसरी जस्तो अवस्थामा रहे पनि स्वस्थ अनि व्यस्त रहोस् भन्ने कामना गर्न चाहन्छु। हाम्रो समाजमा रहनुभएका चिरपरिचित व्यक्तित्वहरूसँगको भलाकुसारी राख्दै आउने गरेका थियौँ भने कहिलेकाहीँ यही समाजमा घटेका विविध घटनाहरूको प्रसङ्गलाई पनि उठाउँदै आएका छौँ। त्यसै अनुरूप आज एउटा पीडादायक घटना, मर्मस्पर्शी घटना तपाईँमाझ लिएर आएकी छु। पक्कै पनि उहाँको सबै हुँदाहुँदै घरबार, श्रीमान, सबै सम्पत्ति हुँदाहुँदै सम्पत्तिविहीन अनि एक्लिने र बेवारिसी अवस्थामा हुनुहुन्छ। क्यान्सर पीडित आनुजी हुनुहुन्छ। पक्कै पनि युनाइटेड कलेजमा पढाउँदै गर्दा 4 महिना, योभन्दा अगाडि 4 महिना अगाडिको अवस्थामा उहाँ टिचिङ पेसामा कार्यरत हुनुहुन्थ्यो। अचानक बिरामी भएर गाह्रो भएर हस्पिटल पुग्दाखेरि प्रमाणित भयो क्यान्सर भएको। त्यस पश्चात आफन्त, श्रीमान सबैबाट टाढिएर सबैले व्यवस्था गरिएर व्यवहारिक रूपमा उहाँ पर्नुभयो। अहिले शरणमा हुनुहुन्छ, अन्तिम विकल्प हस्पिटलको शरणमा हुनुहुन्छ। यो हस्पिटलले चाहिँ उहाँलाई टेक केयर गर्ने, खाने, औषधि मूलो सबै गरिरहनु भएको छ। पक्कै पनि 4 महिनाको अन्तरालमा कति धेरै डिपेन्ड परेको छ। उहाँ एउटा मर्ने र बाँच्नेको दोसाँधमा हुनुहुन्छ। क्यान्सर अन्तिम चरणमा रहेको छ, त्यसको कुनै पनि उपाय छैन। पक्कै पनि केमोथेरापी बाहेक अरू कुनै पनि उपाय छैन। एकचोटि केमोथेरापी गर्नलाई 18-19 हजार लाग्छ हस्पिटलको चार्ज। उहाँको क्यान्सर भनेको पाठे घरको क्यान्सर रहेको छ। त्यसको पनि अब लास्ट स्टेज र त्यसलाई निकालेर फ्याल्न पनि नसकिने अवस्था, फ्यालेर पनि निको नहुने अवस्था, मात्रै हामीले क्यान्सर रोग बढ्न नदिकन न्यूनीकरण गर्ने एउटा उपाय केमोथेरापी रहेको छ, त्यो मात्रै छ। र यसमा उहाँको हस्बेन्ड हुनुहुन्छ, तर उहाँलाई हेर्नु भएको छैन। युकेमा कता कता बाहिर छु भनेर, जान्छु भनेर बिदाबारी गरेर गइसकेको मान्छे सम्पर्कविहीन भएर आफन्तजन साथीभाइको सुनवाईबाट चाहिँ नेपालभित्रै छ भन्ने कुरा थाहा पाइसके पश्चात उहाँले म्यासेजहरू गर्दाखेरि यस्तो छ, बिजी छ, हुन्छ यताउति भनेर आलटाल गरेर सम्पर्कमा नआइकन यो अवस्थासम्म ल्याइ पुर्याउनु भएको छ। पक्कै पनि उहाँको न्यायको निम्ति हामी सबैले आफ्नो आवाज बुलन्द गर्नैपर्छ, उहाँलाई सहयोग गर्नैपर्छ। प्लस आफ्नो इच्छाले जति गर्न सक्नुहुन्छ उहाँको स्वास्थ्यको लागि, उपचारको लागि तपाईँले आर्थिक सहयोग पनि गर्न सक्नुहुनेछ। त्यसकारण आउनुहोस्, उहाँकै मुखबाट उहाँको समस्याहरू अनि पीडाहरू हामी सुनौँ अनि हेरौँ। आउनुहोस् दर्शकवृन्द। हजुर दिज्यू, आनु दिज्यू, हजुरलाई हार्दिक स्वागत छ। एकदमै पीडादायक कन्डिसनमा हामी छौँ र पनि आत्मबल मजबुत बनाउनु होला। जब हामी आत्मा हार्दैनौँ, आत्मबल मजबुत बनाउँछौँ र त हामी बाँच्न सफल हुन्छौँ। रोग भनेको केही होइन, आत्मबलले जित्नेछ। हार्दिक स्वागत छ तपाईँलाई।
धन्यवाद।
पक्कै पनि काठमाडौँ समाखुसीमा तपाईँको घर छ, परिवार छ, श्रीमान हुनुहुन्छ र पनि तपाईँ एक्लिनु भएको छ। यो अवस्था कसरी आयो?
एक्लैको अवस्था चाहिँ उहाँको पनि व्यापारहरू डमाडोल भएको हुन्, अनि विदेश जान्छु भने जानु पनि भयो होइन। तर अहिले पत्ता लाग्दाखेरि साथीभाइकोद्वारा, आफन्तद्वारा यतै छ भन्ने थाहा पायो, नभए मलाई केही पनि थाहा थिएन। म आफ्नै सुरले काम गरिरहेको थिएँ, किनकि त्यो घर पनि अरूलाई भाडामा दिएर त्यहाँको चाहिँ आफ्नो ऋणपानहरू चाहिँ तिरिराखेको भएर त्यस्तो भएको हो।
घर छ, घर भाडामा दिए तापनि तपाईँ त एउटा रुममा बसेर आफ्नो उपचार दैनिकी चलाउन सक्नुहुन्थ्यो नि, तर आज त्यो घरबार विहीनै भएर यहाँ एउटा शरणमा बस्नुभएको छ। यो अवस्था चाहिँ कसरी आयो?
यो अवस्था चाहिँ अब त्यही हो होइन, आर्थिक हो, किनकि म एक्लो नारी परेँ, सहयोग आएन उहाँबाट। अब खोजी पडताली गर्दा अब यहाँ छ भन्ने त्यो फोन उठ्दैन, त्यो उठ्दैन। अन्त आफ्नो मान्छेहरूकोमा गएर सोध्यो, हामीलाई पनि फोनै गरेको छैन भन्ने।
अब त्यहाँदेखि उपरान्त मैले ठुलोलाई केही भन्नु मिलेन। त्यसो गर्दा गर्दाखेरि म आज यो स्टेजमा पुगेँ। अब काम त गरिरहेको थिएँ, ताकत हुन्छ, अब ताकतविहीन हुँदै जाँदा त अब सकिनँ। अनि पछि अन्तिममा नम्बर पाएँ। नम्बर पाउँदा ठिकै छ, म कसको नाममा पैसा पठाउने भने भाइको नम्बर दिएँ। पछि त्यत्तिकै त्यो मेसेजै नहेरेर आजको दिनसम्म उहाँले हेर्नुभएको छैन। झन्डै 2 महिना भयो। त्यतिन्जेलसम्म हुँदो रहेछ।
यस उहाँ हुन चाहिँ यहीँ हुनुहुन्छ, उहाँको शुभ नाम भनिदिनुहोस् न दर्शकवृन्दलाई।
उसको नाम नगराज कार्की हुनुहुन्छ। अनि गर्दा यतै छु भने, अनि फोन गर्दा कहिले उर्लाबारी कहिले नेपालगञ्ज, अब भोलि दार्जिलिङ जाँदैछु, भरे इन्डिया जान्छु भनेर भन्नुहुन्छ। तर म फोनमा पनि यति कुरा गर्नै नसक्ने अवस्थामा थिएँ। ओछ्यानमै लडिरहेको छु। अब 1 महिना चाहिँ मलाई धेरै गाल्यो। म धेरै निको भइसकेको थिएँ, तर त्यो पैसा कन्टिन्युटी भएन। उहाँले त्यति बेला भनेको बेला 10 गते मेरो टाइम छ भने हुन्छ म पठाइदिन्छु, चिन्ता नगर भने। म त आशा लाग्यो, तर भोलि आउँछ पर्सि आउँछ, आउँदै आएन आउँदै आएन। टाइम बित्यो, 2 महिना हुँदा आज यो अवस्थामा गएँ, गाह्रो भइरहेछ।
पक्कै पनि तपाईँ घरमै बसेर हस्पिटल आउन जान गर्न सक्ने एउटा कन्डिसन, यानि कि घरमा चाहिँ के छ कन्डिसन, सबै भाडामै दिनुभएको छ कि?
होइन, म घरमा छैन, म आश्रममा गएँ। आश्रमबाट उनीहरूले सहयोग गर्यो, बिरामी हेर्छन् भने, तर धेरै क्यान्सरको बिरामीलाई राख्दैन भन्ने गरे। त्यहाँ एउटा होस्टेलमा भाइ थिए, अब ऊ जुनीमा कमाएको थियो होला, तिनले मेरो साथ छोडेनन्। ऊ पनि विद्यार्थी हुन्, भोलिन्टियर गरेँ दिदी भनेर दायाँ देब्रे लगिदिए, पानी निकालिदियो, पैसा छैन भनेर तिनलाई थाहा थियो, म सक्दिनँ भने उसले कहाँबाट के गरेँ सबै उसले निस्वार्थ भावनाले चाहिँ त्यो भाइले गरे र मात्रै म यहाँ बाँचेको हो। अन्त उहाँले नै अन्तिम विकल्प पनि है मेरो परिचयहरू दिनुभयो। त्यो भएर डाक्टर सुभाष लिम्बूले चाहिँ एक वचन सुन्ने बित्तिकै हामी यस्तो गर्दैनौँ भनेर चाहिँ मैले घाँस बाँस औषधि मूलो सबै उहाँले हेर्नुभएको हो। अनि त्यो भाइ नभएको भए आज म रहन्न थिएँ, किनकि 2-3 पटक्कै पानी निकाल्नु पर्यो। उहाँ पनि एउटा विद्यार्थी हुन्, के भनेन होला, घरमा कसो गर्यो होला होइन, त्यो कुरो आफूले बुझ्ने हो। मैले त्यो अप्ठ्यारोले आज हस्पिटल जानुपर्छ दिदी, पेट ठुलो भयो भन्दा अँ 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 भन्थे, ल हिँड्नु भनेर आफै आएर जहाँबाट भए पनि जे गरेर पनि तपाईँ नसुर्ता भनेर बोकी बोकी लगेँ। यो जमानामा पनि यहाँ आइपुगेको उहाँले गर्दा नै यहाँ पनि शरण मैले पाएँ।
हजुर दर्शकवृन्द, क्यान्सर को अन्तिम चरणमा रहनु भएको छ। पक्कै पनि यसको अन्तिम उपाय भनेको नै केमोथेरापी हो। यसले चाहिँ आफ्नो शरीरको इम्युनिटी पावरलाई मजबुत बनाएर रोगको कीटाणुहरू चाहिँ सबैतिर फैलिन नदिकन मजबुत बनाएर राख्छ। त्यस कारणले गर्दा उहाँले हलचल गरेर आफ्नो काम गरेर जीविका उपार्जन गरेर खान सक्नुहुनेछ यदि बेला बेलामा केमोथेरापी गराइरह्यो भने। यो गराउनको निमित्त चाहिँ एकचोटि गर्दाखेरि 18,000 लाग्ने रहेछ, प्लस अब अरू बेड चार्ज विभिन्न गर्दाखेरि औषधि गर्दाखेरि अलि धेरै नै लाग्न सक्छ एक टाइममा, तर त्यो चाहिँ आवश्यकता अनुसार गरिरहनु पर्ने डाक्टरको सल्लाह आएको छ।
औषधि
त्यसकारण तपाईँले जति सक्नुहुन्छ आफ्नो इच्छाले सहयोग गरिदिनुहोला। सम्पूर्ण सहयोगी मनहरूलाई यो अपिल गर्दै स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हजुर दिजु, तपाईँलाई यो क्यान्सर रोग मलाई लागेछ भनेर चाहिँ कहिलेदेखि चाहिँ तपाईँले पत्ता लाग्यो, तपाईँलाई थाहा भयो?
होइन, म अचानक एक दिन चाहिँ मेरो ड्युटीमा थिएँ होइन, अनि त्यो अलिक युनाइटेड, हजुर म त्यहाँ सुपरिन्टेन्डेन्ट कम टिचर हो होइन।
हजुर, ड्युटी चाहिँ युनाइटेड कलेजमा के गर्नुहुन्थ्यो त्यहाँ?
गर्दाखेरि तपाईँको लुगा लागेन, मोटाएछु सम्झेँ, एक्सर्साइज गर्नु भ्याइनँ सम्झेँ होइन। तर पछि चाहिँ एकदम गाह्रो भयो। एकजना विद्यार्थीको ड्याडी आउनुभएको थियो, अन्त उहाँले भन्नुभयो होइन यो त म्याम तपाईँको पानी चढेको होला, हामी त्यसो भन्छौँ, भोलि चेक गर्न आउनुहोस् भन्नुभयो। त्यहाँ गएर चेक गर्दाखेरि फोहोर पानी हो होइन, तपाईँलाई क्यान्सर छ भने। अनि त्यो दिन मात्रै मैले थाहा पाएको। अनि मेडिसिन, हजुर यो मेरो फोर्थ रनिङ हो, त्यत्तिको भइरहेछ।
4 महिना अघि। जो 4।
मेडिसिटीमा के अरे 16 दिन बसेँ। त्यसको पछि बानेश्वर मामा घर गएर चाहिँ उहाँहरूले ट्रिटमेन्ट गर्न लगे क्यान्सर हस्पिटलमा। 1-1.5 महिना, 1 महिना, 2 महिना जति बसेँ। त्यहाँदेखि उठेर निको भयो। तर सबैले भने फेरि किमोथेरापी दुईवटा बाँकी थियो होइन। अनि त्यही इकोनोमिक कन्डिसनले पुगेन र दायाँ देब्रे त्यही भनिहाल्यो नि, खोज पडताल गरेँ, त्यत्तिकै त्यही ढिला भएर आज यो स्टेजमा आइसक्यो।
क्यान्सरको अब ट्रिटमेन्ट है, पानी फाल्नु त यहाँबाट सुईहरू राखेर निकाल्छ, 6 बोतल 7 बोतल। फेरि फ्लुइड निकालिराख्नु हुन्न अरे, भित्र ड्राई भयो भने निकाल्दा निकाल्दा पेसेन्ट हुँदैन अरे, फ्रिक्वेन्ट निकाल्नै हुन्न अरे।
हजुर दर्शकवृन्द, उहाँ दिजूलाई चाहिँ हस्पिटलसम्म पुर्याइदिने, आजसम्म टेक केयर गरिरहनु हुने एकजना भाइ हुनुहुन्छ। पक्कै पनि हामी नेपाली मनहरू अत्यन्तै सहयोगी भावनाको हुन्छ। यसै गरी सहयोगी हात उहाँले भेटाउनु भएको छ एकजना भाइ, उहाँको विस्तृत जानकारी उहाँले दिनुहुनेछ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्छौँ। हजुरलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
समादरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो घर देशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, सम्पूर्णलाई म निरज खरेलको तर्फबाट नमस्कार। सेवा नै धर्म हो भन्ने महान अभिलाषा बोकेर म चाहिँ यो दिदी जुन होस्टेलमा बस्नुहुन्थ्यो त्यो होस्टेलमा म पनि बसिरहेको थिएँ र दिदीलाई साह्रै स्वास्थ्य स्थिति चाप्दै गयो र होस्टेलको ओनरले पनि धेरै माया गर्नुहुन्थ्यो दिदीलाई। अनि जब कि दिदीको स्वास्थ्य अब 20बाट 19मा नभएपछि, अब उपचार खर्च नभएपछि दिदीको स्वास्थ्य स्थिति चिन्ताजनक भइसके पश्चात चाहिँ अनि त्यहाँबाट चाहिँ अब सायद तलमाथि केही भयो भने पुलिस केस हुनसक्छ, केही अप्ठ्यारो पर्न सक्छ भनेर चाहिँ होटलको ओनरले चाहिँ दिदीलाई चाहिँ अब दिदी अब तपाईँ कतैतिर बन्दोबस्त गर्नुहोस् भनिसकेपछि दिदीको कहीँ पनि रहने ठाउँ भएन। अनि त्यहाँबाट अन्तिम विकल्प भन्ने चाहिँ यहाँ धोलाहेटीमा अवस्थित यस हस्पिटलमा म आएँ र डाक्टर सुभाषको शरणमा हामी आयौँ र सबै हामीले विस्तृत जानकारी दिइसकेपछि डाक्टर सुभाषले हामीलाई सहयोग गर्नुभएको छ, मलाई पनि सहयोग गर्नुभएको छ। र योभन्दा अगाडि चाहिँ मैले भक्तपुर क्यान्सर अस्पतालमा दिदीलाई ट्रिटमेन्ट गरेँ र मैले पनि मेरो आफ्नो पर्सनल पैसाहरूमा धेरै खर्च पनि गरेँ। युनाइटेड कलेजको चाहिँ उहाँ चाहिँ लेक्चरर हुनुहुन्थ्यो र शिक्षा नै जीवनको अमूल्य सम्पत्ति हो भन्ने मूल आशयका साथ उहाँले सङ्घर्ष गरिरहनु भएको थियो, भाइ बहिनीहरूलाई शिक्षित बनाउने काम गरिरहनु भएको थियो। देशको एउटा शिक्षित जनशक्ति चाहिँ यसरी क्यान्सर रोगले पीडित र घरबार विहीन हुँदाखेरि हामी सबै दुखित छौँ र हामीले जो सरकारले पनि यो कुरा सोच्नुपर्ने हुन्छ र आवश्यक सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सोच्नुपर्ने हुन्छ। किनकि यति युनाइटेड कलेजको लेक्चरर बन्नको लागि कति सहयोग, कति सङ्घर्ष जीवनमा गर्नुपर्ने छ त। आज सङ्घर्षरत यी व्यक्तिहरू चाहिँ यसरी चाहिँ जनशक्तिहरू, दक्ष जनशक्तिहरू आज यसरी बिमारी हुने हो भनेदेखि चाहिँ भोलिका दिनमा चाहिँ अन्य जनशक्ति हामीले कसरी उत्पादन गर्ने त होइन, यो पनि प्रश्न उठ्न सक्छ तपाईँहरूको माझमा। त्यसैले कारणले गर्दा चाहिँ दिदीलाई अब हामीले चाहिँ सहयोग गरौँ र दिदीले चाहिँ भोलिका दिनमा यसै गरी समाजसेवै गर्नुहुन्छ, मलाई थाहा छ। दिदीलाई मैले अनुरोध गरेको छु, दिदीले पनि अब मलाई जीवन सम्पत्ति चाहिँदैन, म निको भएँ भनेदेखि चाहिँ म समाजसेवै गर्छु, म फेरि म टिचिङै गर्छु, म भाइ बहिनीहरूलाई ज्ञान बाँड्ने काम गर्छु र आवश्यक परेको मान्छेहरूलाई म पनि सहयोग गर्छु भनेर दिदीले पनि भन्नुभएको छ। दिदी साह्रै ज्ञानी हुनुहुन्छ, आनु राई दिदीको नाम हो र मैले दिदीलाई हात समातेर धेरै ठाउँमा मैले पनि डुलाएँ ओरेँ दिदीलाई। सहारा अहिले दिदीको कोही पनि छैन, म मात्रै हो भने नि हुन्छ अहिले यतिखेर र मलाई पनि गाह्रो छ यतिखेर। त्यसै कारणले गर्दा चाहिँ अब आवश्यक महानुभावहरूले कृपया यो भिडियो हेरेर सेयर गर्नुहोला, लाइक गर्नुहोला र जति सक्नुहुन्छ तपाईँ सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यो सहयोग कुनै खानाको लागि होइन, कसैको घर बनाउनको लागि होइन, सिर्फ दिदीको इलाज गर्नको लागि हो, क्यान्सर पीडितलाई बचाउनको लागि हो र दिदीलाई जीवन दान दिएर चाहिँ पुनः शिक्षण क्षेत्रमा चाहिँ दिदीलाई प्रवेश गराएर चाहिँ भाइ बहिनीहरूलाई शिक्षित जनशक्ति उत्पादन गर्नका निमित्त हो भन्ने कुरा हामीले बुझौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको पनि तपाईँहरूले यो कविता सुन्नुभएको होला, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्ने यो कुराहरू तपाईँले सुन्नुभएको होला। हो त्यस्तै मानिस ठुलो दिलले हुन्छ। म एउटा ब्राह्मणको छोरो, तर म राई दिदीको म सेवामा लागिरहेको छु, भोलन्टियर ग्रुपमा आज म लागिरहेको छु र तपाईँ हामी जस्तो युवाहरू सबजना उठौँ जुटौँ र आफ्नो ठाउँमा जो चाहिँ असहाय अशक्त गरिब हुनुहुन्छ उहाँहरूले चाहिँ सेवा हामी गरेर चाहिँ अब नभुलौँ। पानी निकाल्नको लागि चाहिँ मेगा हस्पिटलमा लिएर गएँ, त्यो पेटमा रहेको तपाईँको त्यो ब्लड हुन्छ नि, त्यो खराब ब्लडहरू निकाल्नको लागि त्यहाँ मेगा हस्पिटलमा गयौँ र हामी त्यहाँबाट चाहिँ तपाईँको चाहिँ त्यही 3 3:30 बजीतिर चाहिँ हामी त्यहाँबाट डिस्चार्ज भयौँ र आएर हामी बसिरहेको छौँ अहिले।
मेरो बच्चाहरू पनि भएन, बच्चा भएको भए यति साह्रो हुने थिएन होला। श्रीमान पनि कहाँ बेपत्ता भए। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई बिन्ती छ, मलाई सहयोग दिनुहुन्छ भन्ने आशा राख्दछु। दर्शक महानुभावहरू जसले सुनिराख्नु भएको छ, यो भिडियो हेरिराख्नु भएको छ, मेरो विनम्र अनुरोध छ, म आज एक्लो भएँ, श्रीमानले पनि बेपत्ता भयो, म एकदमै एक्लो भएँ। म तपाईँहरूलाई के भन्न चाहन्छु, मलाई जति सक्दो सहयोग गर्नुहोस्, म जिउन चाहन्छु।